श्री गणेशाय नमः। श्री जगदम्बिकायै नमो नमः। शरणागत दीनार्त परित्राणपरायणी सर्वशार्तिहरे देवी नारायणि नमस्तुते। चतुर्वक्त्रे महामाये रौद्ररूपे महेश्वरी महाकाली स्वरूपे च दुर्गे देवी नमस्तुते। नमस्ते शरणे शिवेशानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनि ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणी त्राहि दुर्गे। परमानन्द परमानन्द सुखमयी कल्याणमयी आनन्दमयी सुखमयी जगदम्बिकाका दिव्यमय गुण अमृत कीर्ति श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा नवरात्रि महाउत्सवको मङ्गल्यमय शुभकामना छ। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवतीका माङ्गल्यमय शरदोत्सव नवरात्रिमा भगवतीका अनन्य कीर्तिहरू यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैलाई भगवती जगदम्बाले कृपा गरिबक्स्यो, सबैका मनोकामना परिपूर्ण हुन् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। जय अम्बे, जय दुर्गे भवानी, जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कटहारिणी, तुमको निश दिन सेवत हरि ब्रह्मा शिवजी। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजत टीको मृगमदको उजल से दो नैन चन्द्रवदननीको। ओम जय अम्बे गौरी। के हरि वाहन राजत खड्ग खपरधारी, सुर नर मुनि जन सेवत तिनके दुख हारी। ओम जय अम्बे गौरी मैया, जय श्यामा गौरी। भगवती जगदम्बिकाका अनेक रूपहरूको स्वरूपको ध्यान गर्दै नवरात्रि पर्यन्त हामी भगवतीको आराधना गरिरहेका छौँ। घर घरमा भगवतीका दिव्यमय वेदीहरू स्थापना गरेर, घट स्थापना गरेर, जमराहरू स्थापना गरिकन दशैं घरको निर्माण गरेर भगवतीलाई आवाहन गरिएको छ। घर घरमा यस समय आनन्दको महोत्सव छाइरहेको छ। सबै प्रकारका दुःखहरू सबै भागिरहेका छन्, किनकि आनन्दको सुवास सबैका हृदयमा प्रवेश गरिरहेको छ। किनकि भगवतीको आराधना नै सम्पूर्ण दुःखहरूलाई नाश गर्नेवाला, आनन्द प्रदान गर्नेवाला छ। यो दिव्यमय अष्टमी महापर्व जनहरूले सम्पूर्ण देवालय जहाँ भगवतीका दिव्यमय मूर्तिहरू स्थापना भएका छन्, श्रीविग्रहहरू प्राण प्रतिष्ठाहरू गरिएका छन्, भगवतीका हरिमन्दिरहरू छन्, ती सबै स्थानमा प्रभातकालदेखि नै भक्तजनहरूको घुइँचो लागिरहेको छ। सम्पूर्ण सनातन धर्मप्रेमी जनहरू भगवतीको आराधना शक्तिको लागि, शक्तिको उपासना सिद्धिका लागि, कार्य परिपूर्णताका लागि भगवतीको आराधना गर्नै पर्दछ। त्यसमा पनि सम्पूर्ण सनातन धर्मप्रेमी जनहरूले भगवतीको आराधना गरिरहनु भएको छ। यसैले या देवी सर्वभूतेषु धात्री रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण प्राणी मात्रकी अधिष्ठात्री देवी जगज्जननी आमा महाकाली महालक्ष्मी महासरस्वतीका स्वरूपमा हाम्रा अगाडि दर्शनीय बनी बक्सिन्छ। त्यति मात्र होइन, प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डे चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः भनेर 9 दिनसम्म भगवतीको पूजा हुन्छ। विशेष गरेर अष्टमीका दिनमा महागौरी नामले भगवतीको आराधना गरिन्छ। भगवतीका कृतिहरूको गान गर्नाले अनन्त शक्ति प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ, ऐश्वर्य प्राप्त हुन्छ भनिकन मेधावी ऋषिले राजा सुरथ एवं समाधि वैश्यलाई श्रवण गराउँदै हुनुहुन्छ भन्ने पावन्य प्रसङ्ग वर्णन गरिएको छ। सावर्णी मनुलाई सूर्यका दिव्यमय सुपुत्र जसरी मन्वन्तरका राजा हुनुभयो, भगवतीका श्री कृपाले यो मार्कण्डेय महामुनि अवगत गराइरहनु भएको छ। यो दिव्यमय अमृत मेधावी ऋषिले आज्ञा गर्दै आज्ञा हुन्छ, भगवती जगज्जननीका हे राजन हे भूपाल वर्णन गरेर कहिल्यै पनि सकिँदैन। मन्वन्तरै पछि अनेक रूपहरू धारण हुन्छन्। समय अनुकूल भगवतीका रूपहरू अनेक अनेक हुने गर्दछन्। त्यसो हुनाले हामी बारम्बार त्यस्ती जगज्जननीलाई विश्वरूपा भनेर पूजा गर्दछौँ। ती भगवतीलाई प्रसन्न गर्नका लागि देवहरूले बारम्बार स्तुति गरिनुहुन्छ, ब्रह्मादि देवहरूले स्तुति गर्दछन्, महामुनिजनहरूले स्तुति गरिनुहुन्छ। त्यस्ता शक्तिकी स्वरूपिणी जगज्जननी चण्डिकालाई म बारम्बार वन्दन गर्दछु भनेर वन्दन गर्नुभएको छ। भगवतीका दिव्यमय स्वरूपहरू छन्, दिव्यमय भगवतीका कार्यहरू छन्, कीर्तिहरू अनेक प्रकारका छन्। ती प्राणी मात्रका लागि शुभ प्रदान गर्नेवाला छन्, अशुभलाई नाश गर्नेवाला छन्। यसैले भगवतीको आवाहन देवहरूले जनहरूले त्यति बेर गर्दछन् जति बेर ठुला ठुला प्रकारका विघ्नहरू आइपर्दछन्। यसैले तपाईँहरूले पनि बारम्बार गुमेको आफ्नो राज्य प्राप्तिका लागि एवं सम्पूर्ण वैभव लुटिएर जङ्गलको वास भएका हे समाधि भक्त, तपाईहरूले बारम्बार तिनी भगवतीको आराधना गर्नाले त्यो गुमेका कुटुम्बहरू पनि आफ्ना हुने गर्दछन्, सम्पदा प्राप्त हुने गर्दछ। हे राजन, हजुरको गुमेको सारा सम्पदाहरू दैत्य नाश भएर फेरि तपाईँका गतिमा तपाईँले भोग गर्न पाउनुहुन्छ। यसैले त भगवतीको आराधना जन्मात्रले गर्नुपर्दछ, अभ्युदयका लागि गर्नुपर्दछ, भाग्यको प्राप्तिका लागि गर्नुपर्दछ। मेधावी ऋषिले यस्ता मङ्गल्यमय शब्द राजभूपाल एवं समाधि वैश्यलाई श्रवण गराउँदै हुनुहुन्छ। अष्टम अध्याय प्रारम्भ हुन्छ। ओम अरुणां करुणातरङ्गताक्षीं घृतपाशाङ्कुशबाणचापहस्ताम् अणिमादिभिरावृतं मयूखैरहमित्येव विभावये भवानीं। ऋषिरुवाच। चण्डे च निहते दैत्य मुण्डे च विनिपातिते बहुलेषु च सैन्येषु चैति स्वेश्वरेश्वरः। तत्कोपपराधीन चेतसुम्बा प्रतापवानुद्योगं सर्वसैन्यानं दैत्यनामादिदेशः। अत सर्वबलैर्देव्य षडशीतरुदायुधः कम्बूनां चतुरस्तितनिर्यन्तु सुबलैवृतः। कोटिवीर्याणि पञ्चाशसुराणां कुलनानि वै शतं कुलानि द्रौमाणि निगच्छन्तु ममाज्ञया। कालका दौरिदा मौर्या कालकेया तथा सुरः युद्धाय सज्ज निर्यन्तु आज्ञया तु रीता मम। इत्यज्ञाप्य सुरपति शुम्भभैरवशासन निर्जगाम महासैन सहस्रै बहुविवृता। आयन्तं चण्डिकां दृष्ट्वा सत्सैन्यमतिभीषणं ज्यास्वानै पूरयामास धरणी गगनान्तरं। ततः सिंहो महानादमतीव कृतवान् नृपः घण्टास्वनेन तन्नादमम्बिका चोपबृंहयात्। धनुर्जायां सकण्ठानं नादपूरितदिङ्मुख निनादैर्भीषणैकाली जिज्ञविस्तारितानना। तं निनादमुपाश्रित दैत्यसैन्यश्चतुर्दिशं देवी सिंह तथा काली स्वरोषै परिवारितः। एतस्मिन्नान्तरे भूप विनाशाय सुरद्विषं भवाय मरसिंहानामतिवीर्यबलान्वितः। ब्रह्मेश गुणविष्णूनां तथेन्द्रस्य च शक्तयः शरीरेभ्यो विनिष्क्रम्य तद्रूपै चण्डिकं ययो। यस्य देवस्य तद्रूपं यथभूषणवाहनं तद्वदेवं हितशक्तिं रसूरान् युद्धमाययौ। हंसयुक्तविमानाग्रे छत्रसूत्रकमण्डलो आयातो ब्राह्मणा शक्ति ब्रह्मणा सर्वविधीयतः। माहेश्वरी प्रसारूढा त्रिशूली वरधारिणः महाहिमालया प्राप्त चन्द्रलेखा विभूषणा कौमारी शक्तिहस्ता च मयूरावरवाहना। युद्धमभ्याययो दैत्या अम्बिकां गुहरूपिणः तथैव वैष्णवीं शक्ति गरुडोपरि संस्थितः शङ्खचक्रगदा सङ्गर खड्गहस्ताभ्युपाययौ। यज्ञवराह मतुलं रूपं च बिभ्रते हरे शक्तिं सा व्याययौ तत्र वाराही बिभ्रति तनोम्। ॐ परब्रह्मणे नमः। जगज्जननी भगवतीका दिव्यमय स्वरूपहरू छन्। भगवती अतिशय दिव्य मनोहरमय स्वभावमा सुशोभित हुनुहुन्छ। त्यस्तै भगवतीका अरुण करुण तरङ्गताक्षिं घृतपाशङ्कुशबाणवात भवानीं अणिमादि कुशबाण चापहस्तं मयूखैरमित्येव विभावये भवानीं अथवा भवानी असाध्यै राता रातो वर्ण धारण गर्नुभएकी दयामयी हुनुहुन्छ। पाश अङ्कुशहरू धारण गरिबक्सनु भएको छ। अणिमादि सिद्धिहरू सबै प्रकारका सिद्धिहरू भगवतीका साथमा यस समयमा छन् र यस्ती भगवती जगदम्बालाई म बारम्बार वन्दन गर्दछु। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। सम्पूर्ण जगतकी आराधिका भगवती जगदम्बालाई म बारम्बार वन्दन गर्दछु। जन्मात्रले प्रपन्न भएर शरणागत भएर जसको उपासना गर्दछन् त्यस्ती भगवतीको म बारम्बार वन्दन गर्दछु भनेर आज्ञा भएको छ। मेधावी ऋषिले आज्ञा भयो, आफ्ना असाध्यै ठुला बलशाली दैत्यहरू अथवा सेनाध्यक्ष चण्ड मुण्ड धूम्रलोचन वध भएको देखेर, मारेको देखेर असाध्यै क्रोधित भए। हे राजन, क्रोधित भएर बारम्बार विचार गर्दछ युद्धका लागि फेरि जानका लागि, लड्नका लागि आफ्ना सेनाहरूलाई तयार रहनका लागि आज्ञा भयो। सुसज्जित भएर तिमीहरू सम्पूर्ण प्रकारका युद्ध सामग्रीहरू तयार गर र युद्धका साथमा सोबलैवृतः कम्बु नाम गरेका 84 आज उदायुध नामक 86 दैत्य सेनापतिहरू आफ्ना सेनासहित युद्धका निम्ति प्रस्थान गरून्। 84 सेनानायक आफ्ना सेनासहित युद्धका निम्ति प्रस्थान गरून्। 50 कोटी वीर्यहरू कुलका 100 धूम्र कुलका असुर सेनापतिहरू मेरा आज्ञाले युद्धका लागि प्रस्थान गरून् भनेर आज्ञा हुन्छ। तबसम्म पनि सज्जनहरू, मूर्ख जीवलाई अझैसम्म पनि बोध हुन सक्दैन। अहङ्कार विमूढात्म मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारितः भनेर आज्ञा भएको छ। एक नारी यति धेरै बलशाली बल भएका दानवहरूलाई आफ्ना जनहरूलाई भस्म गरिरहेकी छन्, तैपनि असाध्यै बलशाली चराचरकी आमा रहेछन् भन्ने भावना दैत्यलाई ज्ञान हुन सकेन, शुम्भ निशुम्भलाई ज्ञान हुन सकेन। त्यसैले कालकेय तथा सुरः युद्धाय सज्ज निर्यन्तु आज्ञया दुरितं मम। कालका सौरद मौर्य कालकेय असुर सारा तयारी गरेर आज्ञाले प्रस्थान गरून् र सँगै हामी पनि जाँदछौँ। शुम्भ र निशुम्भ पनि सँगमा जाने यस्तो प्रकारको तयारी गर्न लागे। आफ्ना सेनाहरूसहित युद्धका लागि निस्किए। अट्टाहास गरेर हे राजन, जहाँ भगवती जगदम्बा हिमालयमा राज गर्नुभएको छ, अट्टाहास गर्न लागे, ठुलो आवाज गरेर युद्ध गर्न लागे। यो कुरा ब्रह्मा विष्णु महेश देवहरूलाई ज्ञान भयो। भगवती जगदम्बाले विराट रूप धारण गरिबक्सेर चण्डिका भगवती महाक्रोधित हुनुभएको छ। महाक्रोध भएर शङ्ख घण्टको आवाजहरू गर्न लाग्नुभयो। शङ्ख घण्टको आवाजले त्रिलोकी नै कम्पायमान भयो। सिंह शार्दूल बडो घनघोर आवाज गर्दछ, जसका कारणले शुम्भ निशुम्भका सेनाहरू त्राहिमाम भए। अब यो ठुलो महायुद्धहरू शुम्भ निशुम्भका सेनाहरू युद्धका लागि भगवतीका साथमा महायुद्ध गर्न आइरहेका छन् भन्ने जानेर ब्रह्मा विष्णु महेश इन्द्र कुमार सम्पूर्ण देवहरूले आफ्ना आफ्ना शरीरबाट तीन तीनजना देवीहरू प्रकट गर्नुभयो। देवीहरू प्रकट गरिबक्स्यो, शक्तिको प्रकट गरिबक्स्यो, किनकि हाम्रा शरीरमा शक्ति र शक्तिमान स्वरूप दुईटा वस्तु रहेको हुन्छ सज्जनहरू। किनभने शक्ति स्वरूपिणी जगतजननी हाम्रा शरीरभित्र रहिरहनु भएको हुन्छ। जब शक्ति स्वरूपिणी जगतजननी रहनुहुन्न तब शक्तिमानको मात्रै कुनै काम चल्दैन। यसैले आद्या शक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि, माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी, यस्ती श्री जगदम्बिकां भगवती रक्षा गरुन् हर घडी। अथवा आराधना सबैले जन्मात्रले गरिरहेका हुन्छन्। अब भगवान शङ्करबाट, भगवान श्रीमन नारायण प्रभुका शरीरबाट, ब्रह्माजीका शरीरबाट, इन्द्रादिका शरीरबाट शक्ति प्रकट हुनुभयो। अखण्ड कोटि शक्ति र आयुधले युक्त भएका, जसरी भगवान शिवले आयुध लिनुहुन्छ यस्तै प्रकारद्वारा गौरी महारानीका हातमा यी आयुधहरू छन्। यसरी वृषभमा आरूढ हुनुभएको छ, डमरू लिनुभएको छ, त्रिशूल लिनुभएको छ, अर्धचन्द्र धारण गरिबक्सनु भएको छ, शिवा सवारी भइबक्सेको छ। यस्तै गरेर श्रीमन नारायणका शरीरबाट नारायणी प्रकट हुनुभएको छ। नारायणी निर्मला पुष्कर आदि तलाउको जल पनि मनले तयारै गरी भन्छौँ नि, ती नारायणी नारायणका स्वरूपबाट प्रकट हुनुभयो, जसले शङ्ख चक्र गदा पद्म शङ्ख धनु आदि ग्रहण गर्नुभएको छ। ब्राह्मणी ब्रह्माजीका शरीरबाट ब्राह्मणी उत्पत्ति हुनुभयो, जसले कमण्डलु आदि भोग्नु भएको छ। इन्द्रका शरीरबाट इन्द्राणी प्रकट हुनुभयो, वज्र हातमा लिएर इन्द्रको जति शक्ति छ त्यो शक्ति उहाँले प्राप्त गर्नुभएको छ। सबै देवहरूका कौमारी रूप धारिणी अथवा कौमारी रूप धारण गरेर कुमारकी शक्ति स्वरूपिणी भगवती जगज्जननी प्रकट हुनुभएको छ र मयूरमा सवारी भइबक्सेको छ। नारसिंह रूप धारण गरेर नरसिंह भगवान नारायणकी स्वरूपिणी शक्ति स्वरूपिणी जगज्जननी प्रकट हुनुभएको छ। भगवती सम्पूर्ण प्रकट भएर कालिकाका साथमा जानुभयो, किनकि महायुद्धका समयमा चुप लागेर बस्ने होइन सज्जनहरू। कसैलाई समस्या पर्यो भने त्यो समस्यामा सबैले सहयोग गर्नुपर्दछ। यसैले ब्रह्मा, विष्णु, महेश, इन्द्र, दिक्पाल, कुमार, नारसिंह भगवानका शरीरबाट तीन तीन शक्तिहरू निक्लिनुभयो, आयुधले युक्त भएका, र सबै भगवान भगवतीका चरणमा गएर वन्दन गर्न लाग्नुभयो। हे गौरी, हे भगवती, हामी सबै आयौँ। भगवतीले आज्ञा हुन्छ, ल सबै भएर अब यी दुष्टहरूमाथि जाइ लाग्नु पर्दछ। नारसिंही, नारायणी, गौरी, चण्डी, भद्रकाली भगवतीका सबै स्वरूपहरू हामी 64 योगिनी भनेर पूजा गर्दछौँ। यी भगवतीका सम्पूर्ण स्वरूपहरू अनन्य प्रकारका भए, अति स्वरूपहरू धेरै भए र विचार गर्दछन् अब युद्ध गर्नका लागि सबै प्रस्थान गर, जसले जे प्रकारको युद्ध गर्न सकिन्छ भनेर आज्ञा भएको छ। सबै देवीहरू भगवतीका श्री आज्ञाले ती सेनाहरूमाथि जाइ लाग्न लागे। धुमधामसँगले युद्ध महायुद्धहरू भयो, तर क्षणभरमा नै शक्ति स्वरूपिणी जगज्जननी ब्राह्मणी, नारायणी, भद्रकाली, नारसिंही, कौमारी यी भगवतीका दिव्यमय अनुकम्पाले गर्दा भगवतीको यो दिव्यमय कृपा देवहरूप्रति रह्यो। सम्पूर्ण दुष्ट दानवहरू नष्ट भए। शुम्भ निशुम्भका सेनाहरू नष्ट भएको देखेर बिचैमा रक्तबीज लडाइँ गर्नका लागि आयो। त्यो रक्तबीज हे राजन यति धेरै शक्तिशाली छ, यति धेरै शक्तिशाली छ, माया युद्धहरू पनि गर्न सक्दछ, बाणहरू पनि अनेक प्रकारका चलाउन सक्दछ, माया पनि उस्तै प्रकारको सञ्चालन गर्न सक्दछ। भगवतीतिर युद्ध गर्नका लागि आयो। यसै समयमा यी दुष्टहरू असाध्यै बढ्लान् भनेर मन्त्रपुत भनेको त्यो जल छर्केर असाध्यै त्यो ठाउँलाई परम पवित्र बनियो। हामी भन्छौँ नि, देव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति भन्छौँ। यो के त भन्दा त्यो ठाउँमा अशान्ति नआओस् भनेर, दैत्यहरू नआउन् भनेर भगवतीले कमण्डलुद्वारा जल छर्किनुहुन्छ। त्यो ठाउँलाई विशुद्धि भएपछि सम्पूर्ण देवीहरूले काली असाध्यै गर्जन लाग्नुभयो र रक्तबीज बारम्बार युद्ध गर्न आउँदछ। अनेक प्रकारका युद्धहरूलाई भगवतीद्वारा परास्त गरिबक्स्यो। जति पनि जलहरू अथवा छर्किएको छ ती स्थानहरूमा अशुद्ध गर्नका लागि युद्ध भइरहन्छन्, तर पनि अशुद्ध हुन सकेन। जति रक्तबीज, जति जुन जुन स्थानमा एक एक बीजहरू अथवा रगत झर्दछ, रक्तबीज भनेको रगत उम्रिने गर्छ, त्यसैले हामीले रक्तबीज भन्छौँ। त्यस्तै प्रकारद्वारा यो रक्तबीज राक्षसको पनि रगतबाट अरू दैत्यहरूको जन्म हुँदथ्यो। जति थोपा झरे त्यति नै दैत्यहरूको जन्म हुन्थ्यो, त्यति नै शक्ति, त्यति नै पराक्रमी। र भगवतीले आज्ञा भयो, हे काली, हे चामुण्डे, अब तिमी मुख आगर र जति जति स्थानहरूमा यो रगत झर्दछ तिमीले यसलाई खाँदै जाऊ, यो रगत समाप्त हुनका साथमा रक्तबीजको अन्त्य हुनेछ भनेर आज्ञा भयो। र भगवतीका साथमा विविध महायुद्धहरू भए। रगत बिस्तारै बिस्तारै झर्दै झर्दै गएर रक्तबीजको रगत सबै समाप्त हुँदै गयो। हे महामुनि, र यो रगत समाप्त हुनका साथमा रक्तबीजलाई सहज तरिकाले भगवतीद्वारा मर्दन गर्नुभयो। महाकालीद्वारा यो मर्दन गरिएर सम्पूर्ण चण्डिकाद्वारा यसलाई भक्षण गरिबक्स्यो र भगवती जगदम्बाद्वारा रक्तबीजलाई वध गरेका साथमा सम्पूर्ण देवहरूले जय जयकार गरे, स्तुति वन्दनहरू गर्न लाग्नुभयो। किनकि असाध्यै बलशाली सम्पूर्ण देवहरू र धर्महरूलाई नाश गर्नेवाला रक्तबीजलाई वध गरेर हे भगवती जगदम्बे, हजुरले लोकको कल्याण गरिबक्स्यो। अब शुम्भ निशुम्भलाई वध गरिबक्सेर यी पराक्रमी दैत्यहरूलाई वध गरेर सम्पूर्ण धर्मको जय गराइबक्स्योस् भनेर स्तुति वन्दन गरे भन्ने पावन्य प्रसङ्गसहित आज रक्तबीज वध गरिबक्सेर भगवतीको दिव्यमय उत्सव बडाई महोत्सव देवहरूले गर्नुभयो। र आज सबै जन मात्रले घर घरमा भगवतीको उत्सव मङ्गल गर्दै कालरात्रि महारात्रि भनेर यो महारात्रि भगवतीको धुमधामसँगले पूजा अर्चन मङ्गल गरिरहनु भएको छ। सबैलाई महागौरी भगवती जगदम्बाले आशीर्वचन प्रदान गरिबक्स्यो, सबैका कार्य परिपूर्ण हुन् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण गर्दछु। हरि ओम तत्सत्। जय अम्बे, जय दुर्गे भवानी। न मन्त्रां नो यन्त्रं तदपि च न जाने स्तुतिमहो, न चावानां ध्यानं तदपि च न जाने स्तुतिकथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनाम्। ॐ भगवती जगदम्बिकायै नमो नमः।